सो यो गीत चाहिँ केदारनाथ भन्ने मुभीको जान निसार भन्ने गीत हो। सो यो चाहिँ एउटा हिन्दी सङ हो है। यसको चाहिँ म तपाईहरुलाई आज लेसन दिन गइरहेको छु। सो भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ म के पनि तपाईहरुसँग सोध्न चाहन्छु भने चाहिँ यदि मैले अबदेखि हिन्दी गीतहरूको पनि ट्युटोरियल हाल्दा हुन्छ कि नाइ भनेर चाहिँ है त। सो मलाई केही रिक्वेस्टहरू चाहिँ पहिला पनि हिन्दी सङको आइरहेको छ है। सो मैले अहिलेसम्म हिन्दी सङ चाहिँ त्यति खासै गरेको छैन, मेन चाहिँ म नेपाली नै गर्छु है। तर यदि तपाईहरुले कुनै अब हिन्दी सङ मलाई रिक्वेस्ट गर्नुभयो भने चाहिँ म त्यसको नि लेसन चाहिँ अपलोड गर्छु। सो अब हिन्दी सङ अपलोड गर्दा चाहिँ मैले नेपाली बोलेर अपलोड गरौँ कि हिन्दी बोलेर गरौँ भनेर चाहिँ त्यो चाहिँ कन्फ्युज भयो क्या, किनभने अब म्याक्सिमम् अडियन्स त मेरो नेपाली नै छ है च्यानलमा, केही इन्डियन अडियन्सहरू पनि होला है। सो अब हिन्दीमा अपलोड गरौँ जस्तो पनि लागिरहेछ है हिन्दी सङहरू चाहिँ, अनि थोरै अब उताबाट पनि सब्सक्राइबर गेन हुन्छ। त्यो चाहिँ म तपाईहरुसँग एडभाइस लिन चाहन्छु, तपाईहरु के भन्नुहुन्छ। र अब चाहिँ हामी गीतको लेसनतिर लागौँ। अब गीत चाहिँ ई मेजरको कीमा छ है। तपाईहरुले केपो बिना बजाउनु भयो भने चाहिँ ई मेजर यस्तो सी सार्प माइनरहरूबाट बजाउनुपर्छ। सो म तपाईहरुलाई चाहिँ केपो लगाएर चाहिँ सिकाइदिन्छु। केपो चाहिँ फोर्थ फ्रेटमा लगाउने है, र कर्ड चाहिँ त्यसपछि C major, A minor, D minor, F major, G major. So main chord चाहिँ यति हो है त, C, A minor, D minor, F अनि जी। र अब सोलोमा चाहिँ एउटा ई मेजर कर्ड पनि युज हुन्छ है त, यो चाहिँ सोलो सेक्सनमा मात्र युज हुन्छ। सो जम्मा जम्मा यति नै कर्ड हो गीतमा चाहिँ। र अब चाहिँ गीतको हामी स्ट्रमिङ प्याटर्न हेरौँ। सो अब गीतमा चाहिँ एउटा सोलो पनि छ है अगाडि, इन्ट्रो सोलो, त्यो चाहिँ म तपाईहरुलाई लास्टमा चाहिँ सिकाउँछु। फर्स्टमा म गीतको स्ट्रमिङ प्याटर्न र कर्डहरू चाहिँ तपाईहरुलाई सिकाइदिन्छु र त्यसपछि चाहिँ म लास्टमा सोलो कसरी बजाउने त्यो पनि देखाइदिन्छु। अब गीतको स्ट्रमिङ प्याटर्न चाहिँ यस्तो छ है। अब यो बजाउनु चाहिँ कसरी भन्दाखेरि चाहिँ down, up, mute, up, up, फेरि म्युट अनि अप, भन्नाले down, up, mute, up, up, mute, up. So यो म्युट गर्न गाह्रो लाग्यो भने चाहिँ सिम्पल तरिकामा डाउन मात्र गर्दा नि हुन्छ है त। त्यस्तो राम्रो चाहिँ सुनिँदैन, तर तपाईहरुले यदि म्युट गर्न गाह्रो लाग्छ भने चाहिँ यसरी चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। र अब चाहिँ गीतको कर्ड प्रोग्रेसनतिर लागौँ। सो अब भर्सहरूमा चाहिँ तपाईहरुको प्लगिङमा खेलाएको छ है, स्ट्रम गरेर चाहिँ बजाएको छैन। सो म प्लगिङबाट पनि कसरी खेलाउन सकिन्छ त्यो पनि देखाउँछु है। पहिला चाहिँ स्ट्रम गरेर हेरौँ। सो सीबाट सुरु हुन्छ। ना मारेगी दीवानगी मेरी, ना मारेगी आवारगी मेरी, ना मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी। सो कर्ड चाहिँ के गइरहेछ हेरौँ है त। सो फर्स्टमा सीमा हेरौँ है त, सीमा जान्छ फर्स्टमा, ना मारेगी दीवानगी मेरी, त्यसपछि ए माइनरमा जान्छ है त, त्यसपछि ए माइनरमा बस्ने, ना मारेगी आवारगी मेरी, र त्यसपछि लास्टमा जी आउने है त। भन्नाले यो लाइन एकचोटि हेरौँ, ना मारेगी दीवानगी मेरी, ना मारेगी आवारगी मेरी। सो यो गरेपछि डी माइनरमा जाने, कि मारेगी ज्यादा मुझे मौत से, त्यसपछि डी माइनर पछि चाहिँ जीमा आउने है त, कि मारेगी ज्यादा मुझे मौत से, र लास्टमा चाहिँ जीमा एकचोटि स्ट्रम हान्ने है त, कि मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी। लास्टमा एन्ड गर्ने बेला सी। सबै भर्समा के कर्ड गइरहेछ भने चाहिँ सिम्पल तरिकामा भन्नुपर्दा चाहिँ सी मेजरमा एकचोटि जान्छ, ए माइनरमा दुईचोटि जान्छ है, त्यसपछि जी मेजरमा एकचोटि, अनि डी माइनरमा नि एकचोटि, जी मेजरमा एकचोटि, अनि लास्टमा एन्ड गर्ने बेला सीमा। सो अर्को लाइन पनि त्यही जान्छ है त, क्यों इतना हुआ है ये खफा, है जिद किस बात की तेरी, कि मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी। सो।
यसरी चाहिँ हाम्रो भर्सहरू चाहिँ गइरहेको छ। सो प्लकिङमा बजाउन चाहिँ तपाईँहरूले यस्तो प्याटर्न बजाउन सक्नुहुन्छ। यो प्याटर्न चाहिँ मैले तपाईँहरूलाई अलि बजाउँदाखेरि पनि इजी होस् र सुन्दाखेरि पनि राम्रो सुनियोस् भनेर चाहिँ बनाएको छु है त। सो सी मेजरमा चाहिँ 5 4 3 4 2 3 4 3 यो है त। त्यसपछि ए माइनरमा पनि सेम प्याटर्न 5 4 3 4 2 3 4 3, सेम प्याटर्न है त ए माइनरमा पनि। त्यसपछि जी मेजरमा पनि सेम प्याटर्न हो। तपाईँहरूले रुट नोटलाई मात्रै फिफ्थ स्ट्रिङबाट चेन्ज गरेर चाहिँ सिक्स्थ स्ट्रिङमा राख्ने भन्नाले 6 4 3 4 2 3 4 3 यो हुन्छ है त। त्यसपछि डी माइनरमा 4 3 2 3 1 2 3 2। सो गीत बजाउँदा चाहिँ यस्तो सुनिन्छ। ना मारेगी दीवानगी मेरी, ना मारेगी आवारगी मेरी, ना मारेगी मौत से नाराजगी तेरी। त्यसपछि सब त्यसपछिको अर्को लाइन पनि सेम हो है त। क्यों इतनी हुई है तू खफा, है जिद किस बात की तेरी, कि मारेगी ज्यादा मुझे मौत से नाराजगी तेरी। सो यो चाहिँ एकदमै राम्रो फिलअप चाहिँ बजाइरहेको छ है गीतको बिचबिचमा चाहिँ कतिपय पार्टमा। यो चाहिँ म तपाईँहरूलाई सिकाइदिन्छु। सो हाम्रो फिलअप चाहिँ यस्तो छ। अब मैले फिलअपको ट्याब्स चाहिँ स्क्रिनमा सेयर गर्छु है, र तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ मैले ट्याब्स चाहिँ केबल रिफरेन्स लिएर चाहिँ बनाएको छु। सो मैले ट्याब्समा चाहिँ ओपन स्ट्रिङ्स लेखेको छ भने चाहिँ तपाईँहरूले फोर्थ फ्रेट बुझ्नु होला है त। विदाउट केपो बजाउन चाहनुहुन्छ भने चाहिँ ओपन स्ट्रिङ्सको ठाउँमा चाहिँ तपाईँहरूले फोर्थ फ्रेट बजाउनु पर्ने हुन्छ है त। सो त्यही हो। सो कसरी बजाउने भन्दाखेरि चाहिँ अब फर्स्ट स्ट्रिङको ओपनबाट फिफ्थ फ्रेटमा ह्यामर अनि फर्स्ट स्ट्रिङ ओपन यति है त। त्यसपछि सेकेन्ड स्ट्रिङको fifth fret, third string open, त्यसपछि फोर्थ स्ट्रिङको चाहिँ 7 6 7, थर्ड स्ट्रिङ ओपन, त्यसपछि सेकेन्ड स्ट्रिङको फिफ्थ फ्रेट, त्यसपछि फर्स्ट स्ट्रिङको चाहिँ ओपनबाट फिफ्थमा ह्यामर अनि ओपन। पुरै चाहिँ यस्तो सुनिन्छ। सो अब कोरस पार्टको कर्ड चाहिँ हामी हेरौँ। जानिसार है जानिसार, तेरे प्यार पे मेरे यार, जानिसार है। सो यसमा कर्ड चाहिँ के गइरहेछ भने एफ र जीमा चाहिँ हाफ हाफ गइरहेको छ, त्यसपछि सी मेजर। यो चाहिँ दुई राउन्ड खेलाउने है त। जानिसार है जानिसार, तेरे प्यार पे मेरे यार। त्यसपछि डी माइनरमा जाने, जानिसार है, र लास्टमा एन्ड गर्ने बेला चाहिँ जीमा आउने, जानिसार है। फेरि ब्याक टु सी आउने। सो यसपछि फेरि अगाडिको इन्ट्रो सोलो उठ्छ है, यो उठ्छ है त। यो चाहिँ म तपाईँहरूलाई लास्टमा सिकाउँछु र त्यसपछिको अर्को लाइनको चाहिँ हामी कर्ड हेरौँ। सो अब अर्को प्याराग्राफ चाहिँ हाम्रो यस्तो गइरहेको छ है त।
दुनिया जमाने से रिश्ते मिटाए हैं, तुझसे ही यारी है हमारी, एक बार तो आ। सो फर्स्ट सेक्सनमा चाहिँ हाम्रो के गइरहेछ भने C, A minor, F, G अनि सी है त। हरेक कर्डमा चाहिँ एक एक बिट गइरहेको छ।
दुनिया जमाने से रिश्ते मिटाए हैं, तुझसे ही यारी है हमारी, एक बार तो आ।
र अब त्यसपछि
मैंने निभाया है, करके दिखाया है, ले तेरी बारी एक बारी तू भी प्यार निभा।
सो यसमा चाहिँ कर्ड प्याटर्न थोरै चेन्ज गइरहेको छ। सो कसरी सुरु हुन्छ भने F, C, F, G अनि सी भन्नाले
मैंने निभाया है, करके दिखाया है, ले तेरी बारी एक बार तू भी प्यार निभा।
सो यसरी गइरहेको छ। र त्यसपछि लास्टमा
तू भी प्यार निभा ओ यारा।
सो यसमा चाहिँ डी माइनरमा एकचोटि स्ट्रम,
तू भी प्यार निभा,
र त्यसपछि जीमा आउने है त,
निभा ओ यारा।
सो यसरी चाहिँ एन्ड हुन्छ यो प्याराग्राफ। सो त्यसपछिको प्याराग्राफ चाहिँ
तेरी बेरुखी से है बडी।
सो यसरी गइरहेको छ है त। यो चाहिँ हाम्रो फर्स्ट प्याराग्राफको, यो चाहिँ हाम्रो फर्स्ट भर्स जस्तो कर्ड गइरहेको छ है, सेम त्यही कर्ड हो। सो अब गीतको लास्टमा चाहिँ फेरि कोरस पार्टै रिपिट भइरहेको छ है,
जाने
सो यही नै रिपिट भइरहेको छ, मैले एक्सप्लेन चाहिँ गरिरहनु पर्दैन होला। र अब गीतको कर्ड चाहिँ यही नै हो है। तपाईँहरूले केही कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ। र अब हामीले कर्ड चाहिँ गीतको हेऱ्यौँ र अब चाहिँ हामी गीतको सोलो हेरौँ। सो सोलोको फर्स्ट सेक्सन हेरौँ। सो कसरी बजाउने भन्दाखेरि चाहिँ सेकेन्ड स्ट्रिङको सेभेन्थ फ्रेट एकचोटि पिक हान्ने, त्यसपछि सेभेनबाट नाइनमा ह्यामर अनि एकचोटि नाइनमा पिक। र अब सेकेन्डचोटि रिपिट गर्दाखेरि चाहिँ सेभेनमा चाहिँ दुईचोटि पिक गर्ने है त सुरुमा, यस्तो है त। भन्नाले फर्स्टमा चाहिँ यस्तो, र यति गरेपछि अब फर्स्ट स्ट्रिङको 9 7, त्यसपछि सेकेन्ड स्ट्रिङको 9बाट 7मा ब्याक स्लाइड अनि एकचोटि 7, र अब त्यसपछि चाहिँ सेकेन्ड स्ट्रिङको 5 ओपन अनि थर्ड स्ट्रिङको 6। यो ओपन स्ट्रिङ भन्नाले चाहिँ फोर्थ फ्रेट बजाउने है त। तपाईँहरूले यदि विदाउट केपो बजाउन चाहनुहुन्छ भने चाहिँ मैले त्यहाँ ट्याब्समा चाहिँ 0 भनेर लेखेको छु, त्यो ओपन स्ट्रिङको इन्डिकेसन हो है त, कन्फ्युज चाहिँ नहुनु होला। सो फर्स्ट सेक्सन यस्तो भयो। र अब सेकेन्ड सेक्सन पनि यतिसम्म सेम है त। र यतिसम्म चाहिँ सेम हो। र त्यसपछि के थप्ने भन्दाखेरि यो है त, यो चाहिँ के को भन्दाखेरि चाहिँ थर्ड स्ट्रिङको सिक्स्थ फ्रेट, फिफ्थ अनि फेरि सिक्स्थ, त्यसपछि थर्ड स्ट्रिङको 8 अनि 8बाट 9मा स्लाइड। यसलाई दुईचोटि रिपिट हान्ने। सो हाम्रो सेकेन्ड सेक्सन चाहिँ यस्तो सुन्ने है त। सो अब हाम्रो सोलोमा लाग्ने कर्ड चाहिँ यस्तो छ है त। फर्स्ट राउन्डमा चाहिँ C, A minor, D minor अनि एफ यो लाग्छ है त।
अब सेकेन्ड राउन्डमा चाहिँ कस्तो लाग्छ भने C, A minor, D minor अनि F major, E major, F major, E major अनि सी मेजर। यो चाहिँ म तपाईँहरूलाई एकचोटि सोलोसँग चाहिँ बजाएर देखाउँछु अनि तपाईँहरूले राम्ररी बुझ्नुहुन्छ।